पूर्ण योगकारक ग्रह कुण्डलीमा कसरी हेर्ने भन्नको लागि तपाईले यहाँनिर वृष लग्नको कुण्डली देख्नुहुन्छ। यहाँनिर 2 लेखेको भन्नु मतलब पहिलो घरमा 2 नम्बरको राशि छ, 2 नम्बरको राशि वृष हो, यसको स्वामी चाहिँ शुक्र हुन्छ। शुक्र चाहिँ 2 र 7 को स्वामी हुन्छ। यहाँ 2 छ भने 7 यहाँनिर छ, यो चाहिँ त्रिकोणको भाव भएन। भनेपछि अर्को त्रिकोणमा कुन ग्रह परेको छ भनेपछि 6 नम्बरको कन्या, कन्याको स्वामी बुध। अब यसलाई अर्को केन्द्रको भाव प्राप्त भएको छ त भन्दा 6 र 3 को स्वामी चाहिँ हुन्छ। 3 भनेपछि यो केन्द्रको भाव होइन, भनेपछि बुध पनि यो पूर्ण योगकारक हुन सकेन। अब अर्को त्रिकोणमा चाहिँ यहाँनिर हेर्नुभयो भने तपाईँको मकर राशि परेको छ, मकरको स्वामी शनि हो। शनिलाई अर्को 11 नम्बरको राशि कुम्भ प्राप्त हुन्छ, कुम्भको पनि स्वामी शनि हो। अब हेर्नुभयो भने यो त्रिकोणको घर एउटा शनिले पाएको छ, अर्को यहाँनिर केन्द्रको पाएको छ। यहाँनिर एउटा केन्द्रको र एउटा त्रिकोणको घर पाएको हुनाले वृष लग्नमा शनि चाहिँ पूर्ण योगकारक हुन्छ। वृष लग्न हुने मान्छेको लागि शनि ग्रहले चाहिँ राम्रो फल दिन्छ। शनि चाहिँ वृष सँगसँगै तुला लग्नमा पनि पूर्ण योगकारी हुन्छ। जस्तै तपाईले यहाँ तुला लग्नको चाहिँ कुण्डली हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ 7 नम्बरको राशि तुला छ। अब तुलाको स्वामी हामीले शुक्र भन्छौँ। अब शुक्र अर्को कुन ठाउँमा परेको छ 2 नम्बरको भनेपछि यहाँ अर्को दुःखको भावमा परेको छ, भनेपछि यहाँ शुक्र त पूर्ण योगकारी हुन सकेन। 3 नम्बरको राशि मिथुन हो, मिथुनको स्वामी बुध। अब बुधलाई अर्को 6 नम्बरको घर प्राप्त भएको छ, 6 नम्बरको यहाँ 12औं घर छ, भनेपछि यहाँनिर बुध पनि पूर्ण योगकारी हुन सकेन। अर्को भनेको यहाँ 11 नम्बरको राशि चाहिँ त्रिकोणमा परेको छ। 11 नम्बरको राशि कुम्भ, कुम्भको स्वामी शनि। शनिलाई अर्को 10औं नम्बरको राशि प्राप्त हुन्छ, 10औं नम्बरको राशि यहाँनिर केन्द्रमा परेको छ, भनेपछि यहाँनिर पनि शनिलाई चाहिँ एउटा केन्द्र र एउटा त्रिकोणको घर प्राप्त गरेको हुनाले शनि पूर्ण योगकारी भयो। तपाईहरूले यसरी बुझ्न सक्नुहुन्छ कि शनि चाहिँ एउटा वृष लग्नमा एउटा तुला लग्नमा पूर्ण योगकारी हुन्छ।